हुन्छ लु।
र विशेष आज हामी यो हाम्रो एसकेडिएन गाउँ अन्तर्गत है, हाम्रो नानी, तिम्रो नाम त के भयो?
निशा कनौजिया।
निशा कनौजिया, जो बेङ्गलोरमा अध्ययनरत थियो, प्रशान्ति निलयमको त्यहाँ है। र उहाँ हिजो अस्तिको दिन मात्र बेङ्गलोरदेखि यहाँ आइपुग्नुभयो र हाम्रो गोर्खा जनमुक्ति मोर्चाका अब महासचिव अनि जिटिएका चेयरम्यान महोदय सम्माननीय हाम्रो अनित थापाज्यूको एउटा सक्रियताले गर्दा उहाँलाई सिलगढीमै उहाँलाई राम्रोसँग चेकअप गराएर त्यसपछि भानुभवनमा उहाँलाई हिजो राखेर उहाँहरूको टेस्टहरू गरेर आज हाम्रो गाउँमा यहाँ आएको छ। र उहाँलाई अब हाम्रो स्वास्थ्य विभाग अनि पुलिस प्रशासन सबैको सहमतिमा हामीले हाम्रो गाउँमा नै उहाँलाई होम क्वारेन्टाइन गर्ने हामीले निर्णय लिएका छौँ। र हामी सम्पूर्ण अब समाजको यो चारवटा समाजहरू हामी यहाँ इन्भल्भ छौँ। हाम्रो सर्वदा समिति, आदर्श ग्राम समिति, नवयुवक सङ्गठन, निर्दलीय समाज भनेर हामीले चारवटा समाजहरूको एउटा परामर्श कार्यकर्ताहरूलाई लिएर यहाँनिर यो कार्यक्रममा हामीले उहाँहरूलाई सजिलो बनाउनको निम्ति सहयोग गरिरहेका छौँ। र यो बिमारसँग मात्रै हामीलाई एउटा अब यो दुःख अथवा बिमारदेखि मात्रै हामी पर छौँ, मान्छेसँग होइन। र हामी उहाँहरूलाई जहिले पनि welcome गर्छौँ, किन भन्दाखेरि त्यति टाढोदेखि आउनुभयो, राम्रोसँगले आइपुग्नु भएको छ। र हामी के आश्वस्त गराउन चाहन्छौँ भन्दाखेरि हाम्रो तर्फबाट समाजले, हाम्रो चारवटै समाजको तर्फबाट जस्तो प्रकारको हामीले सहयोग गर्न सक्छौँ, यहाँ हामी 100% सहयोग गर्छौँ। र जस्तो प्रकारले अब यहाँको उहाँको चाहिँ घर एउटा दोकान भएको कारणले गर्दा हामीले यसलाई पूर्ण, हामीले यसलाई एउटा फेन्सिङै भनौँ, हामीले बारिदिएको छौँ। यो भित्र पसिसकेपछि पुरा यो बार लगाइदिइसकेपछि यहाँ आउनु पाउँदैन कोही पनि। र समाजको तर्फबाट नै अथवा गाउँलेको तर्फबाट उहाँलाई जे सहयोग चाहिन्छ हामी उहाँले फोन गरिसकेपछि बाहिर हामी पुऱ्याइदिन्छौँ भनेर हामीले यहाँसँग घरको परिवारसँग सल्लाह मसौरा गरेका छौँ है। र आज सुनादा अब हाम्रो समष्टिको युवा मोर्चाको तर्फबाट पनि सहयोग गरेर हाम्रो प्रेसिडेन्ट रवि भाइ, हाम्रो सलिम लोहार भाइ, यहाँहरूको सहयोगमा यहाँसम्म यहाँलाई एउटा उद्धार गरेर ल्याइदिनु भयो। र युवा मोर्चाको भाइहरूलाई पनि हाम्रो तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। सँगसँगै जिटिएका हाम्रो चेयरम्यान महोदय अनित थापाज्यू, हाम्रो महेन्द्र प्रधानज्यू, यहाँको अघिदेखिकै हामीलाई सहयोग भइरहेको छ। उहाँहरूकै एउटा सल्लाह, सनम जोजो, हाम्रो उहाँहरूको सल्लाहले नै हामीले यो कार्यहरू गरिरहेको छौँ। र यहाँलाई पनि अनि प्रशासन, हेल्थ डिपार्टमेन्टलाई पनि हामी एउटा कृतज्ञता पनि प्रकट गर्दछौँ गाउँको तर्फबाट। र हामी एउटा आह्वान पनि गर्दछौँ कि हाम्रो समाजहरूको तर्फबाट हेल्थ डिपार्टमेन्टको समय समयमा एक हप्ता अथवा 3 दिन 4 दिनमा आएर यसो उहाँहरूलाई देखरेख गरिदिनु भएको खण्डमा चाहिँ हामी कृतज्ञ रहने थियौँ। किन भन्दाखेरि हामी सबैलाई त्यो कुराको चाहिँ आवश्यकता पर्छ। र अन्य कुरा चाहिँ अब हाम्रो तर्फबाट हामी सक्दो उहाँलाई प्रयास गर्नेछौँ। र त्यस्तो प्रकारको अरू समाजहरू, अरू गाउँहरूले पनि, किन भन्दाखेरि अब यो विश्व महामारी भएको कारणले गर्दाखेरि सबै ठाउँ यो कुरा फैलिएर गइरहेको छ। र यसमा अब त्यो सरकारले अथवा कुनै पनि व्यवस्थाले व्यवस्था गर्नु नसकिरहेछ क्वारेन्टाइन होमहरूको। र त्यसै कारणले गर्दाखेरि हामी सबैजना एउटा गाउँ समाज सजग भएर हाम्रो परिवार, हाम्रो गाउँको एउटा सदस्य सम्झेर उहाँहरूलाई राम्रोसँगले welcome गरेर हामीले यसरी घर घरमा नै क्वारेन्टाइन गरेर राख्न सक्यौँ भने त्यो पनि एउटा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र सबैलाई म यो आह्वान गर्दै म मेरो भनाइलाई यहाँ अन्त गर्छु। धन्यवाद।
हजुर, म पनि अनित थापाज्यूलाई पहिला धन्यवाद दिन चाहन्छु कि मेरो नानीलाई त्यो टाढोबाट सुरक्षितसम्म मेरो घरमा पुर्याइदिनु भएछ। उसको बादमा समाजलाई पनि म धन्यवाद दिन चाहन्छु कि सब समाज मिलेर मलाई यसो हेल्प गर्नुभएछ हो, मेरो नानी यहाँसम्म आइपुगाएछ। उसको बादमा उनीहरू भन्नुभयो कि जे जे जरुरी पर्छ हामीले फोन गर्नु, केही जरुरी सामानहरू हामी घरमा पुर्याइदिन्छु भन्ने उनीहरूले पनि भन्नुभएको छ, दिनुभएको छ। मेरो तर्फबाट उनीहरूलाई सबलाई धेरै धेरै धन्यवाद।